प्रभु येशूमा सबै प्रियहरूलाई जय मसीह। आराम हुनुहुन्छ होला, म आरामको कामना गर्दछु। आज फेरि एउटा नयाँ एउटा वचनको सेवा लिएर तपाईँहरूको सामुमा उपस्थित भएको छु। आजको वचनको शीर्षक चाहिँ छ कुखुराको माउ। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई परमेश्वरले छान्नुभयो अनि चुन्नुभएको छ अनि उहाँले हामीलाई प्रेम गर्नुभएको छ। यो प्रेम चाहिँ अचम्म र उदेकको प्रेम हो। र यो विषयमा हामी यशायाहको 49 अध्यायको 15 पदतिरबाट हेर्दै हामी सुरु गरौँ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर्नुहोस् त, यो परमेश्वरको कस्तो अनुग्रह, कस्तो अनुकम्पा हो, कस्तो कृपा हो जसले उहाँलाई भरोसा गर्दछ र सबैजनालाई चाहिँ परमेश्वरले बिर्सनुहुन्न। हामी चाहिँ उहाँको प्रजा, अझ भन्ने हो भन्दाखेरि हामी चाहिँ उहाँको छोराछोरी प्रियहरू गऱ्यौँ। अब आज हामी मूल वचनको शीर्षकमा आउँदैछौँ र आजको मूल वचनको शीर्षक चाहिँ मत्ती 23 अध्यायको 37 पद हो। र 23 अध्यायको मत्ती 23 को 37 पदमा चाहिँ यसरी लेखिएको छ। म सुरुमा तपाईँहरूसँग वचनको पद पढ्ने अनुमति माग्छु। ए यरूशलेम, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाइएकोहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले आफ्नो चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। यो वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। ए यरूशलेम, ए यरूशलेम। अनि यो चाहिँ एकचोटि चाहिँ उहाँले उहाँहरूको ध्यान आकर्षण गर्न र अर्को यरूशलेम भनेर फेरि बोलाउनको अर्थ चाहिँ उहाँले प्रेम प्रदर्शन गर्नलाई। अनि यो चाहिँ इजरायलीहरूको बिचमा कसैको नाम काट्दाखेरि चाहिँ दुईचोटि बोलाउने, दुईचोटि भन्ने चलन छ। अनि यो प्रकारले उहाँले चाहिँ यरूशलेमलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाएकोहरूलाई ढुङ्गाले हान्ने भने पछाडि त्यो प्रकारको येशू त्यतिखेर इजरायलमा हुँदाखेरि अनि जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो अनि त्यतिखेर उहाँले चाहिँ यो भनी पठाउनु भएको छ। अनि यहाँ चाहिँ भनिएको छ, त्यो ठाउँ जहाँ परमेश्वरको अगमवक्ताहरूलाई आदर हुनुपर्थ्यो, इज्जत हुनुपर्थ्यो, अनि तिनीहरूलाई मारिएको छ त्यहाँ। अनि त्यहाँ पठाइएकाहरूलाई जसले चाहिँ परमेश्वरले चाहिँ नियुक्त गरेर त्यहाँका परमेश्वरका छोराछोरीको लागि भनेर पठाइएकाहरूलाई चाहिँ के गरेको छ भने ढुङ्गाले हान्ने काम भएको छ। अनि यहाँ हामी हेर्छौँ कि प्रभु येशूलाई पनि यरूशलेममा ढुङ्गाले हानेर त्यहाँबाट भिडबाट चाहिँ उहाँलाई लखेट्ने काम चाहिँ भएको छ। अनि उहाँले भन्नुभएको छ, अब हामी कुखुराको कुरा गर्दैछौँ, हामी पोथीको कुरा। अनि यहाँ लेखेको छ, जसरी कुखुरीले आफ्नो चल्लाहरूलाई पखेटा मुनि बटुल्छ। अनि प्रभुले चाहिँ यहाँ आफूलाई चाहिँ कुखुराको त्यो पोथीको अथवा कुखुरीको रूपमा चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ, एउटा दृष्टान्त जस्तै छ। अनि कुखुरीले जसरी आफ्नो चल्लाहरूलाई पखेटा मुनि लुकाउँछ, त्यस्तै प्रकारले अनि धेरैपल्ट, एकपल्टको कुरा छैन, धेरैपल्ट उहाँले धैर्यताको कुरा हेरौँ हामी उहाँको। अनि उहाँको चाहिँ एक प्रकारको पर्खिने कुरा हामी हेर्न सक्छौँ कि धेरैपल्ट चाहिँ अनि उनीहरू चाहिँ छताछुल्ल हुँदाखेरि उनीहरू चाहिँ फेरि त्यहाँबाट तिनीहरू चाहिँ अलगिँदा, एक अर्कालाई विरोध गर्दा, एक अर्कामा मतभेद हुँदाखेरि उहाँले फेरि पनि उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरिलाई बटुल्नु भएको कुरा हामी यहाँ हेर्न सक्छौँ है। र उहाँले चाहिँ निरन्तर रूपमा त्यो इच्छा गर्नुभयो, तर तैँले मानिनस्। अनि मानिसहरू चाहिँ अटेरी भएको कुरा हामी हेर्न सक्छौँ। दाजुभाइ दिदीबहिनीहरू, आज हामी त्यही यरूशलेमलाई हाम्रो मण्डलीसँग तुलना गरौँ। हाम्रो पनि मण्डलीहरू छन्। अनि यो मण्डली भनेको चाहिँ परमेश्वरको मण्डली हो र त्यहाँ भएकाहरू चाहिँ बालकहरू हुन् उहाँको निम्ति। अनि अहिले हेर्ने हो भन्दाखेरिलाई हाम्रो मण्डलीहरूमा भएको समस्या अब यहाँनिर हामीले चित्रण गर्नुपर्ने हुन्छ। आज मण्डलीहरूमा एक प्रकारको प्रेम सेलाएको तपाईँले धेरैले बताइराख्नु भएको छ। त्यो प्रेम अरू कहाँ सेलायो भन्ने होइन, जब हामी भित्र परमेश्वरको प्रेम सेलाएको छैन भनेदेखिलाई हामीले अब अरूलाई दोष दिनु हुँदैन। प्रियहरू, तपाईँ भित्र परमेश्वरको के सेलाउनु हुँदैन, प्रेम सेलाउनु हुँदैन। तपाईँ भित्र तपाईँको परमेश्वरले दिनुभएको शान्ति, तपाईँ भित्र परमेश्वरको सुरक्षाको विषय, अनि तपाईँ भित्र परमेश्वरमाथिको भरोसा, उहाँमाथिको अडान चाहिँ हाम्रो के गर्नु हुँदैन, सेलाउनु हुँदैन। परमेश्वरमा चाहिँ प्रभु येशूलाई विश्वास गर्दाखेरि चाहिँ हामीमा पहिलो कुरा चाहिँ हामीमा सुरक्षाको कुरा छ। यो प्रकारले हेर्ने हुँदाखेरिलाई चाहिँ कुखुरीले जसरी चल्लाहरूलाई छोप्दछ, खतराबाट जोगाउँदछ, अनि पखेटाले फैलाएर त्यसलाई चाहिँ शत्रुसँग लड्ने, अनि त्यसपछि आफ्नो लड्ने काम समेत गरेर चाहिँ त्यो प्रकारले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि हामीलाई आत्मिक हानिबाट, होइन, हामीले उहाँको आवाज सुन्नुपर्छ है, उहाँको त्यो पखेटामुनि हामी रहनुपर्छ, तब हामी सुरक्षित हुन्छौँ र हामीभित्र हुने आत्मिक हानिबाट, हामीभित्र हुने एउटा न्यास्रोपन, एउटा आत्मिक सतहीपनबाट चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरिलाई जोगिन सक्छौँ। यसैले हामी चाहिँ उहाँको सुरक्षाको घेराभित्र हामी रहनुपर्ने हुन्छ। अनि अर्को चाहिँ हामीले कुखुराको अर्को विषयलाई हेर्ने भन्दाखेरि हामीले पोथीले चल्लाहरूलाई कस्तो प्रकारले चाहिँ होइन दाना आफूले भोकै बसेर दिनभरि अनि खोजेर खुवाएको हामी देख्न सक्छौँ। यसको अर्थ मण्डलीहरूमा हामीले पास्टर अगुवाहरूले चाहिँ त्यो प्रकारको प्रेम होइन, पोथीको जस्तो त्यो प्रकारको प्रेम चाहिँ हामीले कुखुरीको जस्तो त्यो प्रेम दिनुपर्ने हुन्छ। यसको अर्थ मण्डलीमा भएको बालकहरूलाई जो अहिले आत्मिक रूपमा हुर्किँदैछन्, जो कमजोर छन्, जो लुता लङ्गडा छन्, तिनीहरूलाई चाहिँ हामीले चाहिँ प्रेम गर्नुपर्छ। उनीहरूलाई चाहिँ हामीले चाहिँ पालन पोषण गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ हामीले वास्ता गर्नुपर्ने हुन्छ। कतिचोटि हामीले हेरिरहेका छौँ कि अहिलेको मण्डलीहरूमा चाहिँ बाइबल पल्टाएर अगाडिपट्टि वचन प्रचार गर्ने, त्यसभन्दा पछाडि अर्को एक हप्ता विश्वासीहरू आफ्ना प्रियहरू, आफ्ना बालकहरू कहाँ गए भन्ने कुरा वास्ता गरेको देखिँदैन पास्टरहरूबाट, अगुवाहरूबाट। अनि यहाँनिर चाहिँ ख्रिस्ट येशूबाट सिक्नुपर्ने कुरा चाहिँ हामीले पोथीको जस्तो चाहिँ हामीले चाहिँ व्यवहार गर्नुपर्छ, हामी सिक्न सक्छौँ। र अर्को कुरा चाहिँ उहाँले चाहिँ तितर बितर भएकाहरूलाई मैले बटुल्ने प्रयास गरेँ भन्नुभएको छ। अनि जुन प्रकारले यरूशलेमको त्यो समस्या थियो सुरुमा, त्यही प्रकारको समस्या चाहिँ आज हाम्रो मण्डलीहरूमा छ होइन। मण्डलीहरूमा आत्मिक एकता जरुरी हुन्छ। यदि हामी जागृति चाहन्छौँ, यदि हामी परमेश्वरको कामलाई सही ढङ्गले होइन भएको चाहन्छौँ भन्दाखेरि हामी मण्डली भनेको चाहिँ शरीर हो, एउटै शरीर। अनि शरीरको अङ्गहरू सबै स्वस्थ, दुरुस्त, चुस्त हुन चाहिन्छ र एक अर्कोसँग जोडिएर, एउटाले अर्कोको भार उठाएर, एउटाले अर्कोसँग मिलेर काम गर्नुपर्ने हुन्छ प्रियहरू। अनि पोथीले जुन प्रकारले भनौँ न चल्लाहरूलाई चाहिँ एकतामा ल्याउने, नजिक ल्याउने अनि बोलाउने गर्दछ, त्यही प्रकारको एकताको आत्मा चाहिँ हामीमा हुनुपर्छ। येशूले भन्नुभयो है, हामी चाहिँ प्रेममा बाँच्नुपर्छ, हामीमा सत्यतामा हामी बाँच्नुपर्छ अनि हामी सङ्गतमा हुनुपर्छ। उहाँले यो पदबाट उहाँले सिकाउनुहुन्छ प्रियहरू गर्नुभयो। हामी कतिजनाले कुखुरा पालेका छौँ होइन, कुखुरालाई चाहिँ हामीले पालेर पालन पोषण गरेका छौँ। हामी धेरैलाई थाहा छ कि कुखुराको माउले जब केही कुराले फहराउन आउँछ, स्यालले फहराउन आउला, त्यसभन्दा पछि चिल आउला अथवा कुनै अरू सर्प इत्यादि आयो भन्दाखेरि उसले आफ्नो ज्यानको परवाह गर्दैन। भनौँ न उनीहरूलाई जोगाउनको लागि हामी चाहिँ बलिदान हुन पनि हामी पछि पर्नु हुँदैन। त्यसैले प्रभुले भन्नुभएको छ, मेरो पछि लाग्नेहरूले चाहिँ क्रुस उठाएर लागोस् भनेर उहाँले भन्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू। अनि अब हामी लगभग अन्ततिर आइपुगेका छौँ अनि हामीमा हुनुपर्ने चाहिँ धैर्यता हो है। अनि कतिचोटि चाहिँ हामीले सोचे अनुसारको मण्डलीहरूमा हुँदैन, परमेश्वरको राज्यमा सोचे अनुसारको चाहिँ आत्मिक सुधारहरू नभएको बेलामा होइन, कतिचोटि फुटहरू भएको बेलामा, कतिचोटि तितर बितर भएको बेलामा, कतिचोटि मण्डलीमा बेमिलापका कुराहरू भयो भनेदेखिलाई, अनि कतिचोटि कुरा काट्नेहरू त्यहाँ छ भनेदेखिलाई, कतिचोटि भन्दाखेरि पनि नमान्ने र त्यसभन्दा पछाडि केही केही पापहरू गरिपठाउनेहरू त्यहाँ छ भनेदेखिलाई पनि हामीले त्यो समस्यालाई हामीले निभाउनुपर्छ, त्यो समस्यालाई हामीले हल गर्नुपर्छ। र कतिचोटि यस्तो समस्याहरू हल गर्नलाई यस्तो किसिमको अप्ठ्याराहरूलाई चाहिँ हामीले चाहिँ ठिक गर्नको लागि हामीलाई समय लाग्न सक्छ, दिन लाग्न सक्छ, हप्ता लाग्न सक्छ, महिना लाग्न सक्छ, वर्ष लाग्न सक्छ, तर हामीले धैर्यतामा चाहिँ काम गर्नुपर्छ। पास्टर अनि हामी अगुवाले कतिपटक उहाँले भन्नुभएको छ, कतिपटक मैले इच्छा गरेँ, कतिपटक, पटकको कुरा यहाँ हेरौँ है, उहाँले चाहिँ धेरै पटक इच्छा गर्नुभयो, धेरै पटक भन्नुभयो, अनि उहाँले त्यो आशा मार्नु भएन है, त्यो इच्छालाई मार्नु भएन। अचेल हामी के गर्छौँ भन्दाखेरिलाई कहीँनिर हामीले सङ्गतिमा गयौँ, कसैको कुनै विश्वासीको राम्रो सुधार भएन भनेदेखि ए त्यो चाहिँ यति वर्ष भइसक्यो, अब त्यसको कुनै सुधारै हुँदैन, अब त मलाई जान मनै लाग्दैन। यो चाहिँ शैतानबाट हो, यो चाहिँ परमेश्वरबाट हुँदैन। कतिचोटि त्यसो भएको कारणले गर्दाखेरिलाई हामीले चाहिँ यो वाक्यलाई है, कति पटक मैले इच्छा गरेँ भन्ने वाक्यलाई चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ हामीले बारम्बार प्रयास गर्नुपर्छ। सुसमाचारमा पनि बारम्बार प्रयास गर्नुपर्छ। शिक्षामा पनि हुर्काउनलाई उनीहरूलाई चाहिँ अझ खँदिलो खाना कुरा खुवाउनलाई पनि हामीले बिस्तारै बिस्तारै बारम्बार हामीले चाहिँ इच्छा गर्नुपर्छ, कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ। प्रियहरू होइन, ख्रिस्टको त्यो प्रेम, ख्रिस्टको त्यो धैर्यता, ख्रिस्टको त्यो नम्रता, ख्रिस्टको त्यो झुकाइपन, ख्रिस्टको त्यो बलिदान, उहाँको त्यो त्यागलाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ उदाहरण बनाउनुपर्छ। अनि अर्को चाहिँ हामीमा जसरी पोथीको एउटा बाघले हेर्ने भन्दाखेरिलाई एउटा मात्रै होइन बच्चा जन्माउँछ भन्दाखेरि, अनि पोथीको अर्को काम चाहिँ के हो त भन्दाखेरि धेरै सन्तानहरू उत्पादन गर्ने हो। अनि यो मल्टिप्लाइड अथवा त्यो चाहिँ गुणात्मक रूपमा चाहिँ उनीहरू चाहिँ वृद्धि भइराखेको हुन्छ। त्यो प्रकारले हेर्ने भन्दाखेरि हाम्रो काम भनेको चाहिँ हामी चाहिँ उत्पादनशील पनि हुनुपर्छ। यसको अर्थ हामीले सुसमाचारहरू प्रचार गर्नुपर्छ र हामीभन्दा पछाडि हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो छिमेकमा, हाम्रो साथीभाइमा, हामीले काम गर्ने अफिसमा, हामीले काम गर्ने स्कुलमा, हामीले चिया खाने चिया पसलहरूमा अहिले कति धेरैलाई ख्रिस्ट येशूको खाँचो छ। उनीहरू अशान्तिमा छन्, उनीहरू दुःखमा छन्, उनीहरू कष्टमा छन्, अनि उनीहरू समस्याहरूमा छन्, अनि उनीहरूलाई चाहिँ येशू चिनाउनु पर्छ। कति मानिसहरूले पापबाट छुटकारा हुन खोजिरहेको छ अनि पश्चाताप गर भन्नुभएको छ प्रभुले, अनि प्रभुमा चाहिँ हामीले उहाँहरूलाई डोराउनु पर्ने हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, मैले तपाईँलाई भने हामी ख्रिस्ट हुनेहरूमा हुनुपर्ने कुरा चाहिँ यही हो कि हामीले चाहिँ मण्डलीमा हामी अगुवाहरू हौँ भनेदेखिलाई, हामी पास्टरहरू हौँ भनेदेखिलाई हामीले हाम्रो भेडाहरूलाई अथवा हाम्रो चल्लाहरूलाई हामीले सुरक्षा दिनुपर्छ अनि हामीले उनीहरूलाई असल तरिकाले पालन पोषण गर्नुपर्छ अनि हामीले सबैलाई बटुल्ने र एकतामा राख्ने प्रयास गर्नुपर्छ। अनि हामी चाहिँ हाम्रो समय बलिदान गर्ने, हामीसँग भएको आवश्यकताका चिजहरू, हामीसँग भएका कुराहरू चाहिँ बाँड्नको लागि तिनीहरूलाई दिनलाई पनि हामी इच्छुक हुनुपर्छ, बलिदानी हुनुपर्दछ। हामीले समय दिनुपर्छ, हाम्रो बल, हाम्रो तागत, हामीसँग भएको बुद्धि ज्ञान, हामीसँग भएका तमाम चिजहरू चाहिँ हामीले परमेश्वरमा समर्पण गरेर अरू दरकारमा परेकोहरूलाई दिनुपर्छ। अनि यो चाहिँ हाम्रो बलिदान हो। चल्लाहरू तितर बितर हुँदा पोथीलाई पोथी कुखुरा जस्तो, अनि येशूले पनि मानिसहरूलाई उहाँको अँगालोमा हेर्नुहोस्, हामी हेर्न सक्छौँ, अस्वीकार गर्दाखेरि पनि उहाँले कहिले पनि उहाँले घृणा गर्नु भएन, उहाँले चाहिँ प्रेम गर्नुभयो। अनि उनीहरूको अवस्थालाई हेरेर येशूले शोक गर्नुभयो र उहाँहरूको लागि उहाँले आफ्नो बलिदान, जीवन बलिदान गर्नुभयो। उहाँ मर्नुभयो अनि उहाँ बौरी उठ्नुभयो अनि हाम्रो लागि एउटा आशाको केन्द्र बन्नुभएको छ। प्रभुलाई धन्यवाद भएको होस् आजको यो वचन पढाइमा, र हामीले यस वचन पढाइबाट सिकेका कुराहरू अरूलाई पनि हामीले बाँड्न सकौँ। तपाईँले मलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, ताकि आउँदो समयमा, अनि अर्को ठुलो कुरा चाहिँ तपाईँले प्रार्थना गरिदिनुहोस् ताकि ममा उत्साह बढोस् र मैले यस्तै वचनहरू अरू तपाईँहरूसँग ल्याउन सकौँ। आजलाई मलाई बिदा दिनुहोस्। म तपाईँहरूको भाइ जेम्स सामरिटन ओजेल पढ्छु। जय मसीह।